यति धेरै बालेन शाहप्रति हर्क साम्पाङ खनिनु अथवा बालेन शाह र हर्क साम्पाङको बीचमा यो टकराव जुन देखिएको छ अथवा बालेन भर्सेस हर्क देखिएको छ, यस्तो किन भइरहेको छ, यस विषयमा हामी आज चर्चा गर्नेछौँ। नेपाली राजनीतिमा देखिएको एक गहिरो टकरावको अवस्था छ अहिले। बालेन शाह र हर्क साम्पाङ बीचको यो विवाद चाहिँ के हो जस्तो तपाईँलाई लागेको छ भने यो सामान्य विवाद होइन, यो व्यक्तिगत आरोप प्रत्यारोप पनि होइन। यो वास्तवमै नीति भर्सेस नीति, शैली भर्सेस शैली, नेतृत्व दिशा भर्सेस नेतृत्वको दिशा दिने कार्य जुन छ, यी दुई बीचको फरक फरक भिन्नता छ। नेपालमा लामो समयदेखि राजनीति पुराना दलहरूकै वरिपरि घुमिरहेको बेलामा जनता निराश थिए र विकल्प खोजिरहेका थिए। त्यही बेला स्वतन्त्र रूपमा आएका यी दुई अनुहार बालेन र हर्क एउटा आशाको प्रतीक बने। एकजना काठमाडौँका मेयर बने र अर्को पात्र धरानका मेयर बने। दुवैले प्रणालीभन्दा बाहिरबाट आएर जिते। यो आफैमा ठुलो सन्देश थियो र जनताले परिवर्तन चाहन्छन् भन्ने कुराको एउटा म्यासेज पनि थियो। तर आज त्यही परिवर्तनका प्रतीकहरू एक अर्का विरुद्ध उभिएको जस्तो देखिन्छ, तर वास्तवमा त्यस्तो होइन। विवाद चाहिँ उनीहरूको केन्द्रमा छ। सुकुम्बासीको मुद्दा भए, काठमाडौँमा अहिले अव्यवस्थित बस्ती हटाउने अभियान चाहिँ चलिरहेको छ र सरकारको तर्फबाट राज्यको जमिन अतिक्रमणबाट मुक्त गराउनु र नियम सबैका लागि बराबर लागू हुनुपर्छ भनेर नियमबद्ध रूपमा नियमअनुसार कार्य गर्न खोज्नु, यो तर्क गलत छैन। यदि कानुन लागू भएन भने राज्य कमजोर हुन्छ र यदि सार्वजनिक सम्पत्ति जोगाइएन भने पनि भविष्य असुरक्षित हुन सक्छ। तर प्रश्न यतिमा सकिँदैन। हामीले अर्को दोस्रो पक्ष पनि हेर्नु आवश्यक छ। ती मानिसहरू जो वर्षौंदेखि त्यही बस्तीमा बसिरहेका छन्, जसको जीवन त्यही जोडिएको छ, जससँग जाने अर्को ठाउँ छैन, उनीहरूसँग अर्को विकल्पै छैन, के उनीहरू अपराधी हुन्? के उनीहरूको जीवनमा भएको त्यो परिस्थितिका उनीहरू पीडित हुन्? यही ठाउँमा हर्क साम्पाङको आवाज आउँछ। उनी बोल्छन्, उनी भन्छन्, गरिबको आँसु बगाएर सत्ता टिक्नेवाला छैन। यो वाक्य केवल एउटा भावनात्मक कुरा मात्रै पनि होइन, यो एउटा राजनीतिक सन्देश पनि हो। र यसैलाई नै हर्क साम्पाङले सुकुम्बासीहरूलाई सङ्गठित हुनका लागि उनले आह्वान गरेका छन्। उनले सरकारको कदमलाई दमनको रूपमा व्याख्या पनि गरेका छन्। अब यहाँबाट हुन्छ साइलेन्ट बहस। एकातिर कानुनको शासन, अर्कोतिर मानवीय संवेदनाका कुरा र अर्कातिर दीर्घकालीन एउटा सुधारको कुरा हुन्छन् भने अर्कोतिर तत्कालीन पीडाको विषयमा कुरा हुन्छ। त्यसो भए बालेनको सोच के हो त भन्ने पनि आउन सक्छ। यदि आज नियम लागू गरिएन भने भोलि कसैले पनि नियम मान्ने छैन। बालेन शाहले यसरी सोच्छन् र हर्क साम्पाङले यसरी सोच्दैनन्। उनी सोच्छन् यदि आज गरिबलाई सडकमा पुर्याइयो भने त्यो न्याय होइन, त्यो अत्याचार हो भनेर उनले त्यसरी सोच्छन्। दुवै पक्षमा तर्क छ, दुवै पक्षमा कमजोरी पनि छ। यदि केवल एउटा नियम लागू गरियो भने मानवता त्यहाँभित्र तिनीहरू हराएर जान्छ र यदि केवल एउटा भावनालाई मात्र हेरेर निर्णय गरियो भने पनि त्यहाँ व्यवस्था भत्किन सक्छ अथवा त्यहाँनिर छाडापन हुन सक्छ। त्यसकारण यो बहस जति देखिन्छ सजिलो देखिन्छ त्यति सजिलो छैन। यतिमा यो बहस सीमित हुँदैन। यो नेतृत्वको एउटा शैलीमा पनि प्रश्न हो। किन नेतृत्वकर्ताहरूको बीचको, जस्तो बालेन शाहले एउटा शान्त भएर रचनात्मक ढङ्गबाट सिस्टममा विश्वास गरेर एउटा त्यो खालका नेता हुन् र उनको काम पनि गर्ने तरिका पनि त्यस्तै खालको छ। नीति बनाउने कुरा भए, लागू गर्ने कुरा भए, परिणाम निकाल्ने कुरा चाहिँ बालेन शाहको त्यो तरिका छ भने हर्क साम्पाङको चाहिँ अलिकति आक्रामक तरिकाको छ र जनतासँग प्रत्यक्ष जोडिने, आन्दोलन मार्फत दबाब सिर्जना गर्ने खालको एउटा नेता मानौ। उहाँ एउटा अभियन्ता जस्तो पनि हुनुहुन्छ, किनभने उहाँको ब्याकग्राउन्ड अभियन्ता पनि हो र उहाँ सिधा बोल्नुहुन्छ, सिधै भिड्नुहुन्छ, जनताको भावना बोकेर अगाडि बढ्ने नेतृत्व हुनुहुन्छ। र वास्तवमै एउटा नेताले गर्नुपर्ने चाहिँ जनताको जनभावना अनुरूपकै कार्य गर्नुपर्छ, नीति नियम पनि त्यसरी नै लागू गर्नुपर्छ। जब यी दुईटा शैलीहरू एक आपसमा ठोक्किन्छन्, टकराव हुन्छन्, त्यो केवल एउटा मतभेद हुँदैन, त्यो एउटा सङ्घर्ष भएर जान्छ। र अहिले ठ्याक्क भएको त्यही पनि हो। बालेन शाहको र हर्क साम्पाङको बीचको विवाद पनि यही नै हो। हर्क साम्पाङले बारम्बार बालेनको आलोचना गरेका छन्, डोजर प्रयोगको विरोध उनले गरेका छन्, सुरक्षाकर्मी परिचालनको विषयमा उनले आलोचना गरेका छन्। उनी भन्छन् सरकार असफल हुँदैछ। उहाँले स्टेटसहरूमा यो कुरा लेखिरहनु भएको छ, सरकारले जब दमनको बाटोमा जान्छ त्यहाँ असफलता हुन्छ। अब प्रश्न उठ्छ, के यो आलोचना आवश्यक छ? हर्क साम्पाङले भन्न आवश्यक छ कि यो राजनीतिक एउटा प्रतिस्पर्धाको लागि हर्क साम्पाङले न्यु मात्रै खोजेका छन्? आखिर यथार्थ के हो? हामीले के हेर्नुपर्छ? जनताले के बुझ्नुपर्छ? दुवै बालेन र हर्क साम्पाङ भनेका पुराना दलको विकल्प हुन् र जनताको आशा बोकेको एउटा अनुहार पनि हुन्। उनीहरूको अनुहारमा एउटा जनताले आशा देखेका छन्, तर आज उनीहरू बीच चाहिँ सहकार्य होइन, प्रतिस्पर्धा देखिएको छ। यसले अलिकति रङ म्यासेज गहिरहेको अवस्था पनि छ। तर यो प्रतिस्पर्धा किन भइरहेको छ? किनकि राजनीति केवल एउटा सिद्धान्त मात्र होइन, यो एउटा ठुलो शक्ति हो। कसले नेतृत्व गर्ने, को अगाडि बढ्ने, को राष्ट्रिय स्तरमा प्रभावशाली बन्ने, यी प्रश्नहरूले पनि यो विवादलाई गहिरो बनाएको छ। किनभने हर्क साम्पाङले योभन्दा अगाडि पनि आफूलाई प्रधानमन्त्री बनाए यो देशको मुहार फेर्ने उनले दाबी गरेका थिए। यता बालेन शाह साइलेन्ट बस्छन्, तर उनीहरूले नेतृत्वमा पुगे, जनताले उनीहरूलाई विश्वास गरे। अब अर्को महत्त्वपूर्ण प्रश्न के हो भने हर्क साम्पाङले सुकुम्बासीलाई सङ्गठित हुनका लागि उनले आह्वान गरे। कतिको यो जायज छ? तपाईँलाई के लाग्छ, यो जायज छ? एकातिर यो जनताको अधिकारको रक्षा जस्तो पनि देखिन्छ, जनताको हितमा उनी बोलिरहेका छन् भन्ने देखिरहेको छ, तर अर्कोतिर यसले राज्य विरुद्ध एउटा टकराव पनि बढाउन सक्छ अथवा यसले द्वन्द्व पनि निम्त्याउन सक्छ। यदि हरेक समूहले सरकारको निर्णय विरुद्ध सङ्गठित भएर उत्रिन थाल्यो भने के देशमा स्थिरता रहन्छ कि द्वन्द्व हुन्छ? द्वन्द्वतिर जान सक्ने खतरा पनि देखिन्छ। बालेन सरकारको पनि कदम जुन छ त्यो प्रश्नदेखि बाहिरै छैन। डोजर चलाउनु अघि के पर्याप्त विकल्प बालेन सरकारले अथवा यो सरकारले दियो भन्ने प्रश्न उठ्छ। पुनर्वासको व्यवस्था कति प्रभावकारी छ? पुनर्वासको व्यवस्था एकदमै प्रभावकारी हुन आवश्यक छ। उनीहरूलाई एक निन्द्रा सुत्नको लागि मात्र उनीहरूलाई खाना पनि चाहिन्छ, त्यसका लागि रोजगारको आवश्यकता छन्। उनीहरूलाई त्यहाँ जीविका चलाउनको लागि पनि एउटा विकल्प यो सरकारले दिनुपर्छ। के विकासको नाममा मानिसहरूलाई विस्थापित गर्नु उचित हो? बालेन सरकारको कार्यप्रतिको प्रश्न हो यो। अहिले व्यवस्थापनको नाममा जनतालाई विस्थापित गरेको अवस्था छ। यसका लागि विकल्प छ कि छैन? यसका लागि हर्क साम्पाङले उठाएका प्रश्न जायज छन्। यी प्रश्नहरूको जवाब सजिलो छैन, तर यही प्रश्नहरूले आजको बहसलाई गहिरो बनाउँदै गइरहेको अवस्था छ। यी प्रश्नहरूको जवाब सजिलो छैन, तर यही प्रश्नहरूले आजको बहसलाई गहिरो बनाएको छ। एकातर्फ हर्क साम्पाङ, अर्कातर्फ बालेन शाह। हर्क साम्पाङ भन्छन् विकल्पसहित जनतालाई विस्थापित गर्नु होइन, व्यवस्थापन गर्नुपर्छ। बालेन शाहले व्यवस्थापन गर्दैछ, तर अलिकति दमन भएको आभास भएको छ। यो केवल एउटा सहरको मुद्दा मात्रै होइन, यो देशको एउटा दिशा कतातिर लैजान्छ देश भन्ने कुराको विषयवस्तु पनि हो। हामी कस्तो नेपाल चाहन्छौँ? कानुनले चल्ने नेपाल चाहन्छौँ कि संवेदनाले चल्ने नेपाल हामी चाहिरहेका छौँ? उत्तर के हुन सक्छ? दुवैको सन्तुलन हुन आवश्यक छ। आज नियम, सिस्टम, व्यवस्थापन सँगसँगै विकल्प पनि जनतालाई चाहिएको छ। विस्थापित मात्र ठुलो कुरो होइन, तर यसलाई व्यवस्थापन गर्नु पनि सबैभन्दा ठुलो कुरो हो। उनीहरूलाई जिउने आधार पनि सरकारले दिन आवश्यक छ, किनभने उनीहरू त्यहाँ बसोबास गर्दा उनीहरूले जिउने आधार बनाएर बसोबास गरिरहेका थिए। उनीहरूका कुनै केही न केही व्यवसायहरू थियो होला, उनीहरू केही न केही काम गर्थे, तर आज विस्थापित हुँदाखेरि सबैको आँसु बगिरहेको अवस्था छ। त्यो आँसु सरकारले पुछ्न आवश्यक छ। यदि सरकार कठोर मात्रै भयो भने जनता टाढा हुन्छन् र अहिले बालेन सरकारको यो कदमले सुकुम्बासी, भूमिहीन, गरिब जनताहरू आक्रोशित छन्। यसलाई सरकारले सन्तुलनमा ल्याउनुपर्छ। यदि सरकार नै यस कुरामा कमजोर भयो भने व्यवस्था भत्किन पनि सक्छ। र हर्क साम्पाङजीले उठाउनु भएको प्रश्न पनि यही हो कि भुइँ मान्छे, भूमिहीनहरूलाई सरकारले माया गर्नुपर्छ, प्रताडित गर्नु हुँदैन। त्यसैले समाधान के हो त? समाधान एउटा संवाद हुन सक्छ। सरकार र प्रभावित समुदायबीच संवाद हुन आवश्यक छ। नीति र मानवताबीच सन्तुलन मिलाउन आवश्यक छ। डोजर मात्र समाधान होइन, डोजर र डङ्कीडङ घर भत्काइदिनु मात्रै समाधान होइन। यसले आन्दोलन जन्माउन सक्छ। आन्दोलन मात्र पनि फेरि समाधान होइन। त्यसकारण बालेन र हर्क दुवैसँग अवसर यति बेला छ। एकले सिस्टम सुधार्न सक्छ र अर्काले जनताका आवाज बलियो बनाउन सक्छ। यही काम अहिले हर्क साम्पाङजीले जनताका आवाज बलियो बनाउनु भएको छ, किनभने उहाँ प्रतिपक्षमा हुनुहुन्छ, बालेन सरकारमा छ, उहाँले सिस्टम मिलाउन जरुरी छ। तर यदि दुवै एक अर्काको विरोधमै व्यस्त भयो, यो दुइटैको अवसर गुम्न सक्छ। किनभने आजको वास्तविक चुनौती पनि यही हो कि यी दुईवटै नेताहरू जनताको लागि एउटा आशाको अनुहारहरू हुन्, एकअर्काको शक्ति बन्न पर्छन्। कि सधैँ एकअर्काको कमजोरी बनिरह्यो भने, आज हर्क साम्पाङ बालेनको, बालेन शाह हर्क साम्पाङको कमजोरी बनिरहने भने यी जनताले आशा देखेका अनुहारहरूमा भोलि यी अनुहारहरूमा पनि निराशा जनताले अवश्य देख्नेछ। त्यसकारण यो लडाइँ कसको लागि हो, कसरी कसले जित्ने भन्ने कुरा होइन, यो लडाइँले देश कहाँ पुर्याउँछ भन्ने महत्त्वपूर्ण प्रश्न खडा गरेको छ र देश कता लैजान्छ यो हर्क साम्पाङको तरिकाले र बालेन शाहको तरिकाले भनेर सोच्न आवश्यक छ। यदि हामीले सही सन्तुलन भेटाउन सकेनौँ भने न त देश विकास हुन्छ, न त जनताले न्याय नै पाउँछन्। अन्त्यमा निम्तिन्छ त सिर्फ द्वन्द्व निम्तिन सक्छ। त्यसकारण जनताले आज खोजेका छन्, देशमा निकास पनि खोजेका छन्, विकास पनि खोजेका छन्। बालेन शाहले सिस्टमेटिक ढङ्गले काम गर्दै गर्दा मानवता पनि सोच्न आवश्यक छ। डोजर चलाएर शक्ति प्रयोग मात्रै ठुलो कुरो होइन। त्यसकारण हर्क साम्पाङले किन बालेन शाहलाई यो कुरा टोकिरहन्छन् भन्ने विषयमा धेरैले भन्छन् हर्क साम्पाङले बालेन सरकारको विरोध गर्छ अथवा बालेन शाहको आरिस गर्छ। वास्तवमा त्यो होइन। बालेन शाहले सही ढङ्गले काम गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ। यदि व्यवस्थापन गर्ने अथवा विस्थापित कसैलाई गर्ने भने त्यसका लागि विकल्प दिनुपर्छ। विकल्प एउटा घरको कोठा दिएर मात्र पनि हुँदैन, उनीहरूलाई जीविकोपार्जन गर्न सक्ने खालको वातावरण पनि सरकारले मिलाइदिनुपर्छ। उनीहरूले दुई छाक भात पनि खान सक्नुपर्छ। त्यसका लागि त्यसलाई भन्छ व्यवस्थापन। तर आज घर भत्काइदिने अर्को एउटा कोठा दिने भनेर मात्रै पनि त्यो व्यवस्थापन हुन सक्दैन। त्यसकारण अहिले हर्क साम्पाङ र बालेन शाहको बिचको यो टकराव जस्तो देखिएको छ, वास्तवमा यो टकराव होइन। यता हर्क साम्पाङको समर्थकहरू र बालेन शाहको समर्थकहरूले यसलाई टकरावको रूपमा लिनु हुँदैन, यसलाई सिक्काको दुई पाटोको रूपमा हेर्नुपर्छ। सिक्काको एक पाटो मात्रै भएर हुँदैन, अर्को पाटो पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। त्यही भएर अहिले सरकार, बालेन सरकार जति तीव्र रूपमा काम गरेर अगाडि बढ्न खोजेको छ, त्यति नै प्रतिपक्षी हर्क साम्पाङजीको प्रश्न खबरदारी पनि त्यति नै आवश्यक छ। त्यसकारण हर्क साम्पाङले अहिलेसम्ममा गरेकामा चाहिँ बालेनको विरोध गरेको होइन, सरकारको विरोध गरेको होइन, सरकारलाई सचेत गराएर कसरी हुन्छ जनताको हितमा काम गर्नका लागि बाटो मात्रै देखाएको हुन्। यो कुरो समर्थकहरूले बुझ्न आवश्यक छ। अन्धो भक्त भएर जो कोहीलाई गाली गलोजमा उत्रिहाल्नु चाहिँ त्यो मान्छे भएको संज्ञा होइन। यदि मानिस हो भने चेतना हुन्छ, चेतना बुद्धि विवेक छ भने अलिकति हर्क साम्पाङले के बोल्छन्, बालेनले के भन्दैछन् भन्ने कुरा बुझेर पनि बोल्न आवश्यक छ।